Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै यो डे स्टार्ट हुँदैछ। आज चाहिँ 5 च्यालेन्जको 5 डे रहेको छ। आज के के हुन्छ?
Oh my god.
के गरेको भाइ? ऐसा मत करो भाइ। आजको दिन चाहिँ एकदम स्पेस ला बाहिर भएर हो कि बोल्न देऊ न मलाई। आजको जिन अरे के बोलेको? आजको दिन चाहिँ के कसरी बित्छ म अगाडि भिडियोहरू गर्दै जान्छु। साथीहरू, आज म कहाँ जाँदैछु लास्टसम्म हेर्नु होला। फाइनल्ली गाइज, म चाहिँ दिदीको घरमा पुगिसकेँ, किनभने दिदी चाहिँ नेपालबाट आउनुभएको, उहाँलाई चाहिँ के अरे डराउन दिउँ भनेर आज सरप्राइज दिन आएको छु म, किनकि आज नि मेरो छुट्टी थियो, अनि त्यही भएर दिदीलाई थाहा नदिइकन आउँदैछु। दिदी चाहिँ डराउनुहुन्छ कि जो पाइ त्यहीको ढोका खोल्नुहुन्न नि त, जो पाइ त्यही आएर उ गर्छ भनेर ढोका खोल्नु हुँदैन। अनि दिदी र अनि दाई चाहिँ काममा गइसक्नुभयो। अनि दिदीको दिदी चाहिँ नेपालबाट भर्खर भर्खर आउनुभएको, एक हप्ता भयो। उहाँलाई चाहिँ म सरप्राइज दिन आएको छु। म बेल बजाएको छु है गाइज। मैले फर्स्ट टाइम युज गरेको माइक, भिडियो चाहिँ क्लियर आएको छैन होला, यता अलि अँधेरो अँधेरो हो कि।
भिडियो बनाउँदै आएको।
ल welcome छ है, welcome छ भन्नु न मलाई के मेरो भ्लगमा नि welcome छ।
welcome छ
बाबा के हो निहङ्गो त खतरा त, आमा कसले सिकायो के? आमा आमामा ल काममा ल
यहाँ त काम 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 काम।
बा चिटिक्क परेर बस्नु भयो रहेछ।
पानी के खान्छौ? कोक पानी?
ल। होइन रुक्नु न एकछिन बसौँला। Welcome छ मेरो भ्लगमा यसो।
Welcome छ है हाम्रो पूजा बहिनीको भ्लगमा। मलाई केही आउन्न।
म चाहिँ दिदीलाई सरप्राइज दिन आएको, डराउन दिएको। बा दारे देशका अरे आमामामा खतरा निहङ्गो त एक हप्तामै सुरु भइसकेछ त। निहङ्गो चाहिँ लौ खतरा होला जस्तो है। अब के अरे अब दुई चार दिनको बसाइ, दुई चार दिनको बसाइमा यस्तो छ, अब अझै 90 डेज त छ होला लगभग। त्यतिखेर 80 दिन जतिमा तपाईँको त खत्रै हुन्छ हौ दिदी।
80 दिन जति हो। कसरी गर्नु पर्यो नि, के गर्नु?
अय्या।
ल, बस।
ल ठिक छ। म चाहिँ फर्स्ट टाइम यो माइक युज गर्दैछु। त्यहाँ अहिले तपाईँ चिच्याएर बोल्यो भने तपाईँले सुन्नुहुन्छ नि त, अनि त्यही भएर मैले माइक युज गर्दै गर्दै आएको कि माइकमा बाटोमा गराउन सकिनँ किनकि घाम थियो, त्यही भएर घरबाट चाहिँ हल्का घरबाट चाहिँ म हिँड्छु भनेर घरमा मात्र यस्तो बनाएको थिएँ।
भाइरल गर्नुपर्छ हाम्रो पूजा बहिनीलाई।
ल एकदम सब्सक्राइब गरिदिनु होला सबैजनाले, सपोर्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला
म कति बोल्छु होइन, छ्या, धेरै बोलेँ है।
ए, पूजा आए, म त खुसी छु।
एक्लै हुनुभएको थियो न।
साथी न सङ्गी एक्लै रङ्गी सङ्गी भन्थ्यो। कता के गर्ने? मोबाइल थिच्या, थिच्या।
त्यही त।
धन्न आज तिम्रो छुट्टी रहेछ र आयौ।
अब चाहिँ हामी बाहिर जान्छौँ कि दिदी, के कसो अरे?
बाहिर अहिले पछि जाउँला, नानी
ल हामी अहिले बाहिर जान्छौँ, के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछौँ गाइस। ल गाइस, हामी चाहिँ यत्रो बेर टिकटक बनाउने उफ्रिने सबै कार्यक्रम हामीले सकेर अहिले चाहिँ दिदीले सेलरोटी बनाउने भन्नुभएको छ। आज सेलरोटी खाने आज। यहाँ दिदीले सेलरोटी मिक्सरमा कुटिसक्नु भएको छ। अनि यहाँ घिउहरू के के हाल्दै हुनुहुन्छ। ए घिउ त्यसैमा हाल्ने हो मिक्सरमा?
बल्ल सबै चामलमा।
मैले चाहिँ हेर्नु न यहाँ मेरो माइकको डन्डी चाहिँ मैले कहाँ फेला पारेँ खै, के हो यो खै थाहा छैन।
खाइ बनाउनु। बुन्ने कुरा हो।
ए ला बुन्ने कुरा हो। ए ल यहाँ चाहिँ हामी दिदीले के अरे उ गराउँदै हुनुहुन्छ सेलरोटी बनाउनको लागि।
सेलरोटी खान पर्यो नि, लाएर आज मैले चामल कुटे घिउ चिनी लाएर।
अनि
नानी लिन जाने हो चिया खाएर, नानी लिन जाने हो चिया खाएर। चैट चैट चैट।
हामी चाहिँ तिल र टमाटर होइन न के अरे नभेटाएर हामी किन्न आयौँ।
घर नभेटाएपछि के गर्नु?
धन्न गोजी यहाँ पैसा दिएछन् र जे भन्यो त्यही पाइन्छ, टाढा पनि जानु पर्दैन। अब बङ्गाली दाइ कहाँ जान पर्यो?
बङ्गाली दाइलाई हेलो भन्न।
बुझ्ने हो कि होइन फेरि नेपाली मोरोले?
अलिअलि त बोल्छ।
ए, आज मैले कपाल गरेँ किली फाटा लाएर।
ठोकेर हौ।
ए, ठोकेर। परबाट बाँदर आयो नानी बोकेर।
आउनु छ, क्रस गरिदिउँ। ए, गाडी आयो। के गर्नु?
मेरो खुट्टा पनि लक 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 कामिसकेको यार। देख लिया लापरवाही।
चाहिँ यो पसलमा मान्छेको फुल आउँछ कि फेरि यहाँ छौँ। ल जाऊँ। गाइस, मैले चाहिँ तरकारी पाएँ।
मैले अझै पाएन यार पूजा।
खै कता हो?
खोज्दैछु।
यहाँ हो कि उता हो? होइन, उता त अदुवाहरूको पेस्ट हो न।
यहाँ पनि यहाँ।
यस्तो पाइन्छ बङ्गाली पसलमा चाहिँ भेराइटिज।
यो राइस हो।
राइस हो त। गाइस, अचार चाहिँ रेडी हुँदैछ। के के राख्नुभयो दिदी अचारमा?
तिल, कालो र सेतो मिक्स, नुन, बेसार, स्वाद अनुसार नुन, अनि काँक्रा, मुला, आलु, धनियाँ, प्याज।
यम्मी देख्छ है।
हो र। अब यता यहीँ व्यापार गर्नुपर्छ क्या पूजा?
हुन्छ।
नेपाली मात्र रेस्टुरेन्ट छ कि नै? नेपाली खाना मात्र पाइने।
त्यो हुन्छ नि।
त्यसमा मलाई यसो काम लगाइदिउ त।
नान हान्न सिक्नुपर्छ फेरि।
ओ, नान सान त हान्न आउन।
रोटी हाल्न चाहिँ आउँछ, सेलरोटी।
नान हाल्न आउन, सेलरोटी, ए पुरी सुरी फेरि सब हो नि यिनीहरू त्यस्तो म त होइन।
हाम्रो त दिदी मल्टी ट्यालेन्ट हो नि। होइन, के आउन्न कि हामी दिदीलाई? नाच्न आउन्न कि, गाउन आउन्न कि, सायरी आउन्न कि, खाना बनाउन आउन्न कि, चाख्न आउन्न कि?
गाउन चाहिँ स्वर छैन। चाह त।
खै यत्रो त नदिनु न, चाख्न पनि यत्रो धेरै कसले दिन्छ र?
चाह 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 न चाह।
नाइ, यत्रो त खान्न म, आधी दिनु, मुखमै अटान्न यार।
ल।
चाख्दैछु मैले।
अमिलो ठिक छ कि अझै हाल्ने?
दामी भयो टक्कै। खुर्सानी टोके मात्र पिरो हुने हो। मिठो भयो।
अझै अझै खान्छु।
ठिक्क भयो नै। ल, हाम्रो गङ्गा दिदीले यहाँ सेलरोटी बनाउन थाल्नु भएको छ।
कस्तो भयो गाइस अब?
बुटवलको सेलरोटी।
बतौलीको सेलरोटी क्या? किन माइक तेर्सानु भयो हजुरले? किन माइक तेर्सानु भयो? जहाँको छ माइक तेर्साको तेर्सा किन हेपेको हजुरले मलाई हेपेको?
के हो?
हेर्नुहोस् यहाँ सेलरोटीको
के भयो?
यस्तो हुनपर्छ लसलल है। सेलरोटी भनेको यस्तो यस्तो हुनपर्छ।
रोटी दिदीले हाल्दै हुनुहुन्छ। दिदी हातले पनि हाल्न जान्नुभयो हो? वा, खतरा भयो। सुरुकै रोटी त बिग्रिन्छ है हाम्रो त। आमामामामामामा, कडा। यस्तो यहाँ चाहिँ खतरा रोटी पाक्यो यार। फर्स्ट रोटी नै यस्तो दामी हुन्छ भनेर त मैले सोचेकै थिएन है। ल कसम के, हामीले फर्स्ट रोटी हाल्दाखेरि फर्स्ट रोटी त जहिले बिग्रेको हुन्छ क्या। फर्स्ट रोटी हो र आधीसम्म बिग्रेको हुन्छ, अनि त्यसपछि बल्ल बन्दै बन्दै जान्छ। तर यहाँ हेर्नुहोस्, फर्स्ट रोटी नै यस्तो दामी खतरा।
यस्तो होला नि, त्यसपछि भिज्दै भिज्दै जाने होला तिमीहरूको।
खै के हो, मिलाउनै जानिन्न कि, पिठोहरू मिलाउनै जानिन्न के। म त झन् जान्दै जान्दिनँ, दिदीले अलिअलि दिदीले बल्ल अलि उ गर्नुहुन्छ। हेर्नुहोस् गाइस, फर्स्ट रोटी नै यस्तो दामी बनाउनु भएको छ, खान मन लागिसक्यो। यस्तो खतरा भयो है गाइस, फर्स्ट रोटी नै दामी भयो। ल वाउ वाउ वाउ,
यस्तै हो मेरो पारा ए हजुर। बोल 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 तिमी।
गड, हेर्नुहोस् त यहाँ काँडा उम्रेको काँडा।
यस्तो खतरा बनाउनु रहेछ यार दिदीले रोटी।
बनाउनु।
खत्रै त हो नि। अब म त केही यस्तो यस्तो त केही आउँदैन। दिदी, हजुरलाई मेरो भ्लगमा स्वागत छ।
हेर, यसरी रोटी बनाउनु तिमीलाई ढङ्ग नभएको अरू।
कसले सिकाएको अरे दिदी?
मैले।
कान्छी बहिनीले दिदीलाई सिकाउनु भएको हो। दिदी, के यो कुरा सही हो?
पहिले नेपालमा हुने बेलामा यसले मलाई सोध्दैन कि यो कस्तो मिठो भयो कि नै नै भनेर। अहिले सब कुरा सोध्छ मलाई, एकदम ज्ञानी भएर आइरहेछ।
हेलो, खानुहोस् रोटी।
खान्न मैले।
तर क्या दामी बनाउनु भयो यार।
कहाँ निस्क्यो
आरिगातो दिदी, यस्तो रोटी त कहिले खानु पाइएको थिएन कसम। आमामामा, कडा चाँडा उठ्यो कि।
के लाने हो र साबेसीमा जाँदा? पूजा,
हेर्नुहोस् यहाँ सेलरोटी।
के लाने हो कि साबे पूजा?
हजुर, ल यहाँ चाहिँ रेडी भइसक्यो। दिदीले यहाँ सर्भ पनि गरिसक्नुभयो। गाइज, यहाँ चाहिँ रेडी भइसक्यो है।
त्यही छ।
हेलो गाइस, अब खोराखानी हो,
कस्तो छ गाइज?
कति क्रन्ची भएको यार।
मिन्नाले काम्पाई सुरु हो।
खानपाई गर्ने है।
पूजा।
हजुर, कस्तो मिठो भयो नि।
पूजा।
आउनु न, खानपाई गरौँ न त।
आइसक्यो, यत्रो बनाएको कस्तो होला।
रेडी गरौँ खानपाई।
म त खान्नै कोला। रोटी छिटो छिटो होइन पिङ्सले 9 बजीभित्रमा।